17-18 हजार महिलाहरूलाई एकीकृत गरेर एउटा हेफर प्रोजेक्ट इन्टरनेसनल भन्ने छ, त्यो संस्थासँग सहयात्रा गरेर हामी त्यस्तो कार्यक्रम अझै पनि चलिराखेका छ। र यस्ता कार्यक्रममा मलाई ज्यादै इन्ट्रेस्ट पनि लाग्छ। उहाँले हाम्रो सुधीरजीले टेलिफोन गर्नुभयो, होइन जहाँ भयो भने म आउँछु, यहाँ हुँदा त म आउँछु नि, जहाँ भयो भने म प्रत्येक कार्यक्रममा भ्याउने गरेको छु। अब यो मैले डाक्टर साहबले सम्पूर्ण बताउनु गरिसक्नु, महानगरले धेरैवटा प्रश्न पनि राखिसक्नुभयो। मैले यस विषयमा म धेरै लामो चौडा गर्दिनँ। अब एउटा के भन्छ भने कोक्रो हल्लाउने हातले संसार शासन गर्छ भन्छ एउटा। अनि अर्को चाहिँ मलाई एउटा महिला दिनुहोस्, म देशलाई परिवर्तन गर्छु भन्छ। यो सशक्तिकरण, यो जुन हाम्रो यो जुन अहिले छ यो
महिला सशक्तिकरण।
अधिकार, यो अधिकारलाई के गर्छन् उसमा राखेर संस्कार सबैभन्दा ठुलो कुरा हो मैले जानेसम्म। यसका चाहिँ विभिन्न तरिका चाहिँ डाक्टर साहबले बताइसक्नु, यसको के हो कसो हो भन्ने खालि उसमा मात्रै छ, सीमित छ, तर यसमा वास्तविक के हो भन्ने कुरा अहिलेसम्म पत्ता लाग्न सकेको छैन। धेरैवटा कारण छ, इन्भाइरोमेन्ट एउटा हुनसक्छ, एउटा बच्चा जन्मदा धेरै वर्णन गरिसक्नु, म त्यसमा पनि जाँदिनँ। र स्कुलिङ चाहिँ सबैभन्दा जरुरी हो भन्ने मैले सम्झेको छु। स्कुलिङ भनेको सानो बच्चादेखि आमा बाबु त अलिकति पऱ्यो होला, आमा बाबुमा दुईजनाकै भूमिका हुन्छ, तर आमाको प्रत्येक भूमिका चाहिँ एकदम प्रत्येक क्षणमा आमाले भूमिकालाई उ गर्न सक्छ। किनभनेदेखि बच्चा अब दुध चुसाउँदाखेरि कमसेकम बच्चाले आमाको अनुहारमा हेर्छ, हाँस्छ, बोलौँला बोलौँला जस्तो त्यहाँदेखि सुरु हुन्छ क्या, त्यहाँदेखि सुरु हुन्छ यो कुरा। र त्यो भएको हुनाले आमाहरूले विशेष गरेर अहिलेको यो कोलाहल स्थितिमा म त्यसरी भन्छु, फुर्सद छैन कसैलाई, बच्चालाई दुध खुवाउने फुर्सद छैन, कसैलाई के छैन, अलिकति बच्चा भएको जन्मेपछि बच्चालाई केही समयसम्म चाहिँ आमासँग राख्नुपर्छ, त्यो एकदम अनिवार्य हो। अनि मोबाइलको कुरा आयो, मोबाइलले गर्दाखेरि हामीलाई धेरै आमाहरू बच्चालाई काखमा लिइराखेका छ, बच्चालाई मोबाइल नहेर्नु, मोबाइल हेर्दैन, ए मोबाइल उसको ध्यान जाँदैन बच्चाहरूको। यसलाई कसरी कन्ट्रोल गर्नु बडा गाह्रो पनि छ यो कन्ट्रोल गर्नलाई। आमाहरूले विशेष भूमिका खेल्नुभयो भनेदेखि यसलाई केही हदसम्म चाहिँ अलिकति गर्न सकिन्छ होला भन्ने। स्कुलको कुरा गर्नुभयो, प्रिन्सिपल साहबले सब भनिसक्नुभयो, सबैभन्दा ठुलो स्कुल हो केयर एन्ड सेयर। बच्चालाई केयर एन्ड सेयर कसरी केयर गर्ने, उसले के गर्छ, के भन्न खोज्छ, उसलाई चाहिँ आमाले बुझ्ने हो, अरूले बुझ्दैन, बाबुले पनि बुझ्दैन। त्यस कारण आमामा जुन माया ममता छ त्यो हामीमा हुँदैन है, लोग्ने मान्छेमा हुँदैन। त्यो माया ममता पाएर पनि उसले के भन्न खोजेको छ, बच्चाले कसरी हाँस्छ, कसरी गर्छ, त्यो वाच गऱ्यो भनेदेखि त्यस बेला सम्बन्धित ठाउँमा गएर चाहिँ त्यो रिपोर्टिङ गऱ्यो भने त्यसले चाहिँ सबैभन्दा ठुलो भूमिका खेल्छ होला भन्ने मैले लागेको छ। म धेरै लामो भाषण पनि गर्दिनँ। र यस्ता संस्थाहरूमा मैले व्यक्तिगत रूपमा पनि काहीँ हेल्प गर्न सकेन, जस्तो संस्था छ, संस्थासँग म अलिकति त्यसो म प्र्याक्टिकल गर्ने मान्छे, मलाई जहाँ प्र्याक्टिस गर्छ त्यहाँ मन मलाई बोलेर चाहिँ मलाई अगाउ सक्दिनँ पनि, म बोल्न पनि सक्दिनँ, मलाई बोल्न पनि आउँदैन वास्तवमा भन्यो भने।